भोलिदेखिमा यो एरियाले युनियन टेरिटोरीको रूप पनि पाउन सक्छ जस्तो चाहिँ मलाई लाग्छ, किनभने नेसनल सेक्युरिटीको इन्ट्रेस्टमा त्यस्तो बनाएको कुराहरू हामीले बुझेको छौँ नि त, होइन? त्यस्तो पनि एउटा सम्भावना चाहिँ निस्किन्छ। भारतवर्षमा अब मूलधारामा बग्नु राष्ट्रिय चिनारीसँगै हो भने त अब त्यो चाहिँ अब गोर्खाल्यान्डले खालि कुरा गर्नु सक्छ। विगतको दिनहरूमा राजनैतिक आन्दोलनहरू भयो होइन, 86 त्यहाँदेखि 2007, तर पनि अब त्यत्रो आन्दोलन गरेर त्यत्रो दुःख पाएर कति शहीद भयो होइन, तर पनि अब त्यो राजनैतिक उन्मुक्ति चाहिँ अहिलेसम्म पाउनु सकेको छैन। अझै हालत चाहिँ डमाडोल भएर गयो। जिटिए चाहिँ एउटा साधन थियो जसले चाहिँ छुट्टै राज्यको प्राप्तिको लागि एउटा साधन भएर बसेको थियो, तर मेबी जिटिएममा चाहिँ अब एउटा त्यसलाई लिउँ, एउटा गाडीको रूपमा लिउँ होइन, त्यो चलाउने मान्छेहरू ठिक नभएर, ड्राइभर ठिक नभएर बिग्रेको जस्तो लाग्छ मलाई। जस्तो सिक्किम राज्य छ अहिले, पहिला राष्ट्र थियो, एउटा अलग्गै देश राजाले चलाउने, उहाँको मर्जर हुँदा पनि यो आउट अफ स्ट्राटेजिक इन्ट्रेस्ट नै हो। 371 FH जुन मेन्सन गरेको छ नि त्यो एसेट्सहरू विदिन अर विदाउट होइन, आउटसाइड अफ सिक्किमको टेरिटोरीको उहाँले लिनु सक्छ भन्ने, त्यो चाहिँ भेग छ नि त, कुन कुन एसेट्स हो भनेर कन्स्टिट्युसनले त्योलाई यो त्यसको परिभाषा छैन, त्यसलाई डिफाइन गर्नुपर्ने हो नि त कि कुन एसेट्स हो भनेर। अनि अब सिन्स अब यो 371 FH सबै अब कन्स्टिट्युसनमा छ, अब यसलाई इन्टरप्रेट गराउनुको लागि चाहिँ कन्स्टिट्युसन इन्टरप्रेटर एउटै हुन्छ, सुप्रिम कोर्ट। अब त्यसलाई चाहिँ अब सिक्किम गभर्मेन्टले आज म लिन्छु भन्दा उहाँले लानु पाउँछ जस्तो चाहिँ मलाई लाग्दैन। अब त्यस
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ जनफ्रन्टमा र यति बेला हामी एउटा विशेष चर्चा अथवा कुराकानी गर्न लागिरहेका छौँ र तपाईँहरूले फ्रेममा मसँग देखिरहनु भएको छ एकजना चर्चित अनुहार जसको सायदै मैले उहाँको परिचय दिइरहनु पर्ने आवश्यकता छैन। उहाँ एकजना पहाडको विभिन्न विषयहरूलाई लिएर ज्ञान राख्नुहुने सचेत व्यक्ति जसले विभिन्न कामहरू सँगसँगै भूमि अधिकार जस्ता त्यसरी नै राजनैतिक विभिन्न कुराहरूलाई पनि ज्ञान राख्नुहुन्छ, त्यसरी नै उहाँले संविधानको पनि ज्ञान राख्नुहुन्छ अनि धेरै कुराहरूमा मानिसहरूलाई सचेत पनि गराउँदै आउनुभएको छ। हामीसँग हुनुहुन्छ साकाल देवानज्यू। आज हामी उहाँबाट उहाँले के कस्तो कुराहरू गरिरहनु भएको छ हालको समयमा र के कस्तो कुराहरू पहाडले यति बेला भोगिरहेको छ भन्ने उहाँको आफ्नो दृष्टिकोण के कस्तो छ हामी उहाँसँग कुराकानी गर्न लागिरहेका छौँ र सर्वप्रथम हामी हाम्रो पाहुनालाई स्वागत गर्न चाहन्छौँ। साकालज्यू, यहाँलाई जनफ्रन्टमा हार्दिक स्वागत छ।
धन्यवाद, ठिकै छु।
कस्तो हुनुहुन्छ? ठिकै हुनुहुन्छ। यति बेला है हामीले योभन्दा अघि त धेरै तपाईँको सामाजिक सञ्जालतिर कथा कविता धेरैवटा लेखहरू पनि देखिरहेका हुन्छौँ। अहिले आएर अलिक कम भएको जस्तो खालको एउटा महसुस भइरहेको छ नि, अहिले केमा व्यस्त हुनुहुन्छ तपाईँ?
कम त भएको छैन, त्यो चाहिँ अब मेरो चाहिँ त्यही हो, अब कति लेख्नु चाहिँ अब म त मुडमा डिपेन्ड गर्छ।
ओके, हजुर
मुड केले गर्छ भन्दा फेरि त्यो अब परिवेशले होइन।
हजुर
अनि अहिले फिलहाल त अब मेरो टाइम चाहिँ वर्तमान स्थिति, अब पहाडको स्थिति कस्तो छ, अब त्यतापट्टि चाहिँ मैले सोच्दैछु, मेरो सोचाइ चाहिँ त्यतापट्टि ढल्किरहेको छ फिलहाल चाहिँ।
हजुर, भनेपछि दार्जिलिङको हालको स्थितिले नै तानिरहेको छ राजनैतिक स्थिति।
हजुर पुरा, हजुर, पुरा समय पुरा व्यर्थ भइसकेको छ नि त, हामीले धेरै समय खेरो फालिसकेको छु अहिलेसम्म।
पक्कै पनि एकजना अब राम्रो अध्येता पनि हुनुहुन्छ तपाईँ है, तपाईँले विश्लेषण पनि गरिरहनु भएको छ, एउटा विश्लेषकको रूपमा पनि हामी यहाँलाई चिन्न सक्छौँ, राजनैतिक विश्लेषकको रूपमा पनि। हालको पहाडको विशेष गरी हाम्रो दार्जिलिङ पहाडलाई नै लिएर कुरा गरौँ है, दार्जिलिङ पहाडको स्थिति कस्तो लागिरहेको छ यहाँलाई, के कस्तो तपाईँको विचारमा यति बेला दार्जिलिङले कस्तो कुराहरू भोगिरहेको छ?
अब दार्जिलिङले त अब अहिले त्यहाँ त पुरा समस्या छ। अब जुन यो समस्याको समाधानको लागि विगतको दिनहरूमा राजनैतिक आन्दोलनहरू भयो होइन, 86 त्यहाँदेखि 2007, तर पनि अब त्यत्रो आन्दोलन गरेर त्यत्रो दुःख पाएर कति शहीद भयो होइन, तर पनि अब त्यो राजनैतिक उन्मुक्ति चाहिँ अहिलेसम्म पाउनु सकेको छैन। अझै हालत चाहिँ डमाडोल भएर गएको हामीले आवाज दिइरहेको छ। एकदमै चिन्तनीय अवस्थामा छ अहिले। अब बेरोजगार समस्या छ, विकास विकास भन्छ, विकासको यस्तो प्रकारको विकास चाहिँ हामीले देख्न सकेको छौँ जो हामीले अब जब त्यो जिटिए एक्ट डिजिसी एक्ट थाप्दा त्यति बेला अल राउन्ड डेभलपमेन्ट सर्वाङ्गीण विकासको कुराहरू गरेको थियो, त्यो हिसाबले त्यस्तो बजेटहरू पनि सरकारले दिएको जस्तो लाग्दैन, अन्त हामी त्यस्तो देख्दैनौँ। भनौँ भने त विकासको नाममा हामी त work done development, work done विकास चाहिँ सायद हामीले त्यो चाहिँ देख्नु पाउँदैछौँ।
भनेपछि तपाईँको विचारमा जिटिए फेल भन्न सकिन्छ जस्तो प्रकारले उहाँले विकासको कुरा गर्नुहुँदैछ, विकासको कुरामा पनि?
अब जिटिए फेल भन्नु चाहिँ अलिकति मलाई विश्वास लाग्छ, किनभने जिटिए बनिँदा ट्राइपार्टाइट टक्स होइन, तिनवटा पार्टी, सेन्ट्रल यता स्टेट गभर्मेन्ट र लोकल, हाम्रो त्यति बेला जिजेएम थियो, त्यो पनि थुप्रो टक्स भएर एटलिस्ट 11वटा ट्राइपार्टाइट टक्स भएर बनिएको। त्यो लेटर बाई लेटर जाँदा त एकदमै राम्रो छ होइन, आदर्श त्यसमा झल्किन्छ होइन, राम्रो हुन्छ। र म त्यसो हेर्दा जिटिए चाहिँ एउटा साधन थियो जसले चाहिँ छुट्टै राज्यको प्राप्तिको लागि एउटा साधन भएर बसेको थियो, तर मेबी जिटिएममा चाहिँ अब एउटा त्यसलाई लिउँ, एउटा गाडीको रूपमा लिउँ होइन, त्यो चलाउने मान्छेहरू ठिक नभएर, ड्राइभर ठिक नभएर बिग्रेको जस्तो लाग्छ मलाई चाहिँ।
जुन चाहिँ ड्राइभरको कुरा आइहाल्यो है, जस्तो प्रकारले यति बेला अब जति पनि युवाहरू हुनुहुन्छ अथवा राजनैतिक रूपमा सचेत व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले भनिरहनु भएको छ पहाडमा एउटा पोलिटिकल भ्याक्युम छ भन्ने धेरैले भनिरहनु भएको छ नि। के लाग्छ तपाईँलाई, एउटा मिथ मात्र हो कि मानिसले सोचाइ मात्र हो कि या त साँच्चै नै पोलिटिकल भ्याक्युम छ पहाडमा, के लाग्छ तपाईँलाई?
यो अब सब्जेक्टिभ कुरा हो। हुनु त अब यस्तो हुन्छ, अब जस्तो एउटा मुभमेन्ट पछि सरकार स्थापना भयो, क्षेत्रीय सरकार जिटिएलाई लिउँ न, त्यहाँदेखि मान्छेले के हेऱ्यो, अब हाम्रो पब्लिकले हेऱ्यो, अब यो सरकारले हाम्रो आकाङ्क्षा पुरा गर्छ कि गर्दैन, त्यो हुँदैछ। अनि त्यो आकाङ्क्षा पुरा नगरेपछि चाहिँ अब हेर्दा नि त्यसले त केही भएको छैन। जस्तो अटोनोमस बडी नामको लागि खाली छ, एक्टमा त छ, तर अटोनोमी फुल पावर उपभोग गर्नु पाउँदा चाहिँ यहाँनिर आकाङ्क्षा मान्छेको पुरा भएको छैन। अन्त त्यसले गर्दा चाहिँ त्यो जो सत्तामा छ पोलिटिकल पार्टी, उहाँहरूले काम गर्नु नसकेको जस्तो देख्यो। नदेखिसकेपछि एन्टी इन्कम्बेन्सी फिलिङ आउनु थाल्छ पब्लिकमा, त्यो जो चाहिँ एकदमै स्वाभाविक कुरा हो। त्यो भएपछि चाहिँ अब रह्यो अब अर्को भूमिका अपोजिसनको। अन्त अपोजिसन पनि एउटा डह्रो रूपमा होइन, एउटा युनिफाइड होइन, एक भएर त्यहाँनिर लड्नु नसक्दा चाहिँ कहीँ न कहीँ कति सचेत वर्ग भनौँ या यस्तो वर्ग छ जसले चाहिँ सोच्छ कि यस कहीँ न कहीँ पोलिटिकल भ्याक्युम छ भन्ने चाहिँ उहाँहरूलाई लागेको जस्तो मलाई लाग्छ।
त्यसलाई अब तपाईँ एकजना जसले चाहिँ अब यो कुराहरूलाई धेरै चिन्तन मनन पनि गरिरहनु भएको छ, कस्तो कुराहरू हुनुपर्छ यो जुन चाहिँ भ्याक्युम यदि साँच्चै नै छ भने यसलाई फुलफिल गर्नुको निम्ति चाहिँ के कुराहरू हुनुपर्छ भन्ने यहाँ लाग्छ यहाँलाई?
त्यसले त इमिडिएटली गभर्नेन्स डेफिसिट हामीले देखिरहेको छ, त्यसलाई पूर्ति गर्नु पऱ्यो नि त, बुझ्नुभयो। पोलिटिकल भ्याक्युम अब यो किन एन्टी इन्कम्बेन्सी आउँछ मैले अघि भनिहालेँ होइन, कुनै पनि सरकार लामो चलिसकेपछि चाहिँ त्यहाँ के खोटहरू निक्लिँदै जान्छ नि, त्यो हेरेर गर्छ। तर हाम्रो सोचाइमा चाहिँ के हुँदैछ भनेदेखि जुन अटोनोमी जुन हिसाबले चल्नु पर्थ्यो त्यो चल्नु सकेको छैन। अन्त प्रश्न चाहिँ त्यसरी हामी उठाइरहेको छौँ कि यो किन चाहिँ चल्नु सकेको छैन। उदाहरणको निम्ति जमिनकै कुरा लिउँ, एक सेक्सन 26 मा ल्यान्ड एलटमेन्ट पावर दिइरहेको छ भने चाहिँ हामीले हाम्रो अटोनोमीमा बडीमा बस्ने, जिटिएमा बस्ने जो भारप्राप्त सभासदहरूले होइन किन चाहिँ त्यो कार्यान्वयन गर्नु सकेको छैन, त्यो प्रश्नको जवाब हामीलाई चाहिरहेको छ नि त। अन्त उहाँहरूले दिनु सकेको छैन। यो यही तरिकाले हेऱ्यो भने जस्तो 57 कतिवटा ट्रान्सफर सब्जेक्ट्सहरू छ, त्यो सबै एकपल्ट सुचारू रूपले चलाएर हेरौँ न भन्ने चाहिँ हामी कतिलाई चाहिँ त्यो भइरहेको मनमा क्या त, यो एकपल्ट कसरी चल्दो रहेछ, साँच्चै जिटिएले हामीलाई छुट्टै राज्यपट्टि हामीलाई त्यो दिशामा लानु सक्छ भन्ने हामीलाई एकपल्ट जान्न अनुभव गर्न रहर छ होइन। त्यो हुँदा चाहिँ अब त्यो हुनु नसक्दा यो कुरा नहुनु अभाव छ यहाँनिर, एउटा प्रशासनिक अभाव भन्छ, गभर्नेन्स डेफिसिट हुनुको कारण चाहिँ पोलिटिकल भ्याक्युम भइरहेको फिल हुन्छ। अन्त जसले यो गर्नु सक्छ सायद त्यो भ्याक्युम कुछ हदसम्म पुरा गर्नु सक्छ।
पक्कै पनि धेरै राम्रो कुराकानीहरू हामी यति बेला गरिरहेका छौँ। हामीसँग साकालज्यू हुनुहुन्छ, साकाल देवानज्यू। हामी उहाँसँग फेरि पनि कुराकानीहरू लगातार रूपमा गरिरहनेछौँ। जस्तो कि साकालज्यू, अब यो क्षेत्रीय कुराकानीहरू त भयो, यति बेला देशको पनि अवस्था धेरै योभन्दा अघि डावाडोल थियो, धेरैवटा सङ्कटहरूसँग देश पनि जुझ्यो, यति बेला आएर केही शान्ति भएको छ है, मानिसहरूले पनि शान्ति महसुस गरिरहेको छ। यस्तैमा जब अब अपरेसन सिन्दुर भयो, अपरेसन सिन्दुरपछि त्यसको ठिक पछि हामीले थाहा पायौँ बङ्गलादेशका प्रमुख सल्लाहकार मोहम्मद युनिसले पनि चीनको पनि भ्रमण गरे। यस्तैमा हाम्रो क्षेत्र त अब जुन चाहिँ हाम्रो दार्जिलिङ क्षेत्र छ होइन, दार्जिलिङ क्षेत्र त चार चारवटा सीमा अन्तर्राष्ट्रिय सीमाहरूसँग जोडिएको क्षेत्र हो नि त होइन, यसलाई कतिको प्रभाव पारिरहेको छ यो विभिन्न क्रियाकलापहरूले भन्ने लाग्छ यहाँलाई?
अहिलेको एकदम जल्दो बल्दो विषय चाहिँ यही हो, कति 22 किलोमिटरको फरक भएको सिलगढी करिडोर, त्यसलाई चिकन नेक एरिया पनि भन्छ होइन।
हजुर, पक्कै पनि। हजुर
अनि यो स्पेसली यो कसको डोमेनमा आउँछ भन्दा जियो पोलिटिक्समा आउँछ, भू राजनीति होइन यसमा।
हजुर
अनि अब हामी यस्तो जग्गामा छौँ, चिकन नेक एरिया हाम्रोमा पर्दैछ भनेदेखि अवश्य यहाँनिर अन्तर्राष्ट्रिय त्यो राजनीतिको यहाँ असर हुन्छ। अनि जुन हिसाबले बङ्गलादेशमा सत्ता परिवर्तन भयो, अहिलेको जुन सत्ता छ त्यो इन्डियाको विरुद्धको सत्ता आएको छ। अनि त्यो नजरले हेर्दा चाहिँ अब हामी एउटा अब्जर्भर होइन, पर्यवेक्षक भएर हेर्छौँ कि यो एरियालाई हेर्छौँ हामीले, त्यो हेर्दा मैले के चाल पाएँ भन्दा जस्तो सिक्किम राज्य छ अहिले, पहिला राष्ट्र यो एउटा अलग्गै देश राजाले चलाउने, उहाँको मर्जर हुँदा पनि यो आउट अफ स्ट्राटेजिक इन्ट्रेस्ट नै हो, भू सम्पादकी के भन्छ होइन, जियो स्ट्राटेजिक इन्ट्रेस्टमा नै यता मर्ज भएको भन्ने पुष्टि हाम्रो जीबीएस सिन्धु पहिला र अफिसर हुनुहुन्थ्यो, उहाँले उहाँको किताबमा लेख्नु भएको छ। किनभने चाइना एउटा पावरफुल देश हो, शक्तिशाली एउटा देश होइन, जसको अब असर चाहिँ हामीलाई पर्छ भनेर पहिला त प्रोटेक्टोरेट स्टेट राखेको हो सिक्किमलाई, पछि त्यो बफरको काम नगरेर सिधै इन्डियाकै यो उसमा मिलायो मर्ज गरेर। त्यस्तै प्रकारले यो चिकन नेक एरियालाई अब कसरी बचाउन सक्छ भन्ने यो हामीभन्दा ज्यादा एक्सपर्ट्सहरू त नेसनल सेक्युरिटी एडभाइजरी बोर्डहरूले गर्छ, मिलिट्रीको चिफहरूले गर्छ होइन, र आइबी उहाँहरूले गर्छ यो यसको बारेमा। तर हामीले जेनरल उयो लिनु चाहिँ सक्छौँ कि के हुनसक्छ भनेर, किनभने जबसम्म दुईवटा देशमा मैत्रिक सम्बन्ध राम्रो हुन्छ तबसम्म त्यस्तो प्रब्लम हुँदैन, त्यो व्यापार वाणिज्यहरू राम्रैसँग चलिरहेको हुन्छ। तर अहिले चाहिँ अचानक चाइनाको इन्ट्रेस्ट यता, किनभने यो कुन जग्गा छ, यो सिलगढीदेखि 160 या कति किलोमिटरको टाढोमै एउटा हवाईपट्टापट्टि बनाउँदैछ, एयरफिल्ड बनाउँदैछ, हामी न्युजमा सुन्थ्यौँ। त्यसले गर्दा चाहिँ अब हाम्रो सरकार अब सिक्युरिटी इस्टाब्लिसमेन्टहरूको काम चाहिँ ठाडो भएको छ। अन्त मेबी अब उहाँहरूको दिल्लीको नर्थ ब्लक साउथ ब्लकमा हुँदै होला डिस्कसन, यहाँ कस्तो पाराले यसलाई डिल गर्नुपर्ने। मेरो चाहिँ अब एउटा के लाग्छ भनेदेखि त्यस्तै प्रकारले हो भने यहाँ अलिकति सेन्सिटिभिटी ज्यादा छ भने यसले भोलिदेखिमा यो एरियाले युनियन टेरिटोरीको रूप पनि पाउन सक्छ जस्तो चाहिँ मलाई लाग्छ। किनभने नेसनल सेक्युरिटीको इन्ट्रेस्टमा त्यस्तो बनाएको कुराहरू हामीले बुझेको छौँ नि त होइन, त्यस्तो पनि एउटा सम्भावना चाहिँ निस्किन्छ।
जस्तो प्रकारले यहाँले युनियन टेरिटोरीको कुरा गरिहाल्नुभयो है, यति बेला यो कुरा तपाईँले निकालिरहनु हुँदाखेरि हाम्रो क्षेत्रलाई नै लिएर कुराकानी गरौँ। यति बेला दुई तीन खालको अब वर्ग यति बेला हामीले पहाडमा देखिरहेका छौँ। कोही दार्जिलिङ सिक्किम विलय पनि भनिरहेका छन् होइन, कोही गोर्खाल्यान्ड अलग राज्य नै हुनुपर्छ भन्ने पनि छन्। तपाईँ जस्तै केहीजनाले युनियन टेरिटोरी हुन सक्ला भन्ने सम्भावना पनि व्यक्त गरिरहेका छन्। के लाग्छ तपाईँलाई, हाम्रो जुन चाहिँ गोर्खाहरूले यति बेलासम्म यति लामो सङ्घर्ष गरे, कति धेरै हाम्रा घर परिवारहरू यति बेला पनि आफ्नो शहीद भएको वियोगमा छन्, धेरैजनाले है आफूलाई त्यस्तो ठाउँमा राखिसकेपछि के लाग्छ तपाईँलाई, के कुरा चाहिँ हाम्रो गोर्खाहरूको निम्ति सही अथवा के कुरा चाहिँ हुनै पर्ने हो भन्ने लाग्छ यहाँलाई आफ्नो विचारमा?
हेर्नुहोस्, अहिले तपाईँले भनिहाल्नु भएन कि शहीदहरूको वियोगहरू कुरा गर्नु, उहाँहरूको मूल्याङ्कन सही गर्नु हो भने त गोर्खाल्यान्ड राज्य हुनुपर्ने हो, त्यो लाग्छ मलाई। किनभने 86देखि चाहिँ हिंसक आन्दोलन भएको, त्योभन्दा अगाडि त मेमोरेन्डम टाइपहरू खालि बुझाउने गर्थे एकदम। अनि 86मा त्यस्तो भएपछि एकर्डमा एकर्ड डिजेसी एकर्ड साइन गरेर एउटा बडी पायो। त्यहाँपछि त्यस्तै प्रकारले फेरि यो डिजेसी काम गर्नु सक्दैन भनेर गोर्खाल्यान्ड ल्याउनुपर्छ भनेर 2007मा अर्को आन्दोलन भयो। त्यो पनि फेरि एकर्डमा आएर GTA memorandum of agreement sign गरेर जिटिए बडी त पायौँ। अनि अब यसले त यो दुईवटा बडी जुन भन्यो त्यसले त हाम्रो जातीय यताको क्षेत्रीय आकाङ्क्षा पुरा गर्दैन भनेर सबैलाई थाहा छ। तर अब पोलिटिक्समा के हुन्छ कि पावरमा बस्नुको लागि मान्छेहरू बस्छ, बसेर देखे पनि अब उतार चढाउ पनि देख्यौँ हामीले।
हजुर,
तर अब तपाईँले भन्नुहोस्, अब पुरा अब शहीदको सपना भनौँ या यहाँ क्षेत्रीय आइडेन्टिटी होइन, अब जातीय पहिचानको लागि, चिनारीको लागि राष्ट्रिय यो जुन भारतवर्षमा अब मूलधारामा बग्नु राष्ट्रिय चिनारीसँगै हो भने त अब त्यो त अब गोर्खाल्यान्डले खालि पुरा गर्नु सक्छ।
तर यति बेला हजुर
तर त्यो फिसिबल छ छैन त्यो इम्पोर्टेन्ट हो नि त। माग्नु त पायो नि त, त्यो हाइएस्ट फर्म अफ अटोनोमी पायो। तर अब सरकारको पनि त सोच्नु पऱ्यो, सरकारले कस्तो पाराले सोच्दैछ, किनभने दिने त सरकार हो, अन्त दिनेले अब किन दिनु सकेको छैन, त्यो इम्पोर्टेन्ट हो नि त। हामी माग्नेको त हामीले उयो
विशेष गरी दाजु यति बेला चाहिँ अब पहाडकै कुरालाई हेऱ्यौँ भने चाहिँ हामीले गोर्खा राष्ट्रिय कङ्ग्रेस जसले सिक्किम दार्जिलिङ एकीकरण भनेर उहाँहरूले त धेरै दस्तावेजहरू पनि देखाइरहनु भएको छ, ऐतिहासिक कुराहरू गरिरहनु भएको छ। यति बेला आएर हामीले गोर्खा सेवा सेनाले देखिरहेका छौँ 371F को एचले चाहिँ दार्जिलिङ सिक्किमकै पार्ट हो भनेर बुझाउँछ, दार्जिलिङ सिक्किममै विलय हुनुपर्छ भन्ने एउटा आवाज उठाइरहेको छ नि, यसलाई तपाईँ कसरी हेर्नुहुन्छ?
त्यो सिक्किमको
संवैधानिक रूपमा नै उहाँहरूले भनिरहनु भएको छ नि यो भाग चाहिँ सिक्किमकै हो भन्ने प्रकारले।
अब हेर्नुहोस्, यो चाहिँ यस्तो छ, अब सिक्किम अब यदि यसमा ऐतिहासिक आधारहरू छ, अब दार्जिलिङ सिक्किमको हो भनेर व्हाइट पेपर वेस्ट बेङ्गल गभर्मेन्टले निकालेको कुराहरू गर्छ उहाँहरूले होइन। किन त्यो इतिहासलाई पल्टायो भने कतिवटा तथ्य छ कि यसलाई पहिला ब्रिटिस सिक्किम भन्थ्यो दार्जिलिङ एरियालाई, त्यस्तै प्रकारले कालिम्पोङलाई ब्रिटिस भुटानसम्म भन्थ्यो। र अब यसको संवैधानिक विकास कसरी भयो त्यो जान्नु पनि जरुरी छ। अब 1835 जस्तो ग्रान्ट, did of grant भएर त्यो सर्टन एरिया खालि त्यो ठुलो एरिया दिएको थिएन त्यो सेनेटोरियम बनाउनुको लागि, 6 माइल बाई 10 माइल अब त्यस्तो कति छ, सानो एरिया थियो, त्यो रेन्ट मागेको हो, त्यस्तो कुराहरू छ। तर पछि त्यो टुम्लिङको ट्रिटी आएकोदेखि चाहिँ फेरि अलिकति बदल्यो, किन त्यहाँदेखि चाहिँ फेरि ब्रिटिसले के गर्यो, एनेक्स नै गरेको हो नि त। त्यहाँनिर उनीहरूलाई त्यो बराबरीमा उनीहरूले एग्रिमेन्ट गरेन, त्यहाँदेखि एनेक्समा गयो उनीहरूले त्यो जब्त गरेकै हो हेर्दा त्यसरी उहाँहरूले लगेको। अन्त पछि त्यो जुन रेन्टहरू तिर्ने त उनीहरूलाई बक्सिस जस्तो पाराले दिनु थालेको, एउटा त त्यो छ। फेरि अन्त सिक्किमको प्रपर्टी नि यहाँ कति थियो भन्दा एनेक्स गरिसकेपछि ब्रिटिसले लगिसकेपछि जस्तो हाम्रो बिजनबारी साइड, रेलिङ साइड, सन्दकपू माने फालुटहरूसम्मको जमिनहरू जस्तो छिबु लामालाई दिएको रहेछ। त्यति हो, छिबु लामा चाहिँ ब्रिटिस सरकारको लागि यो त ट्रान्सलेटरको पनि काम गर्नुहुन्थ्यो, अब उहाँलाई दिएको जमिनहरू मिलचाल त अब त्यसलाई चाहिँ अब सिक्किम गभर्मेन्टले आज म लिन्छु भन्दा उहाँले लानु पाउँछ जस्तो चाहिँ मलाई लाग्दैन। अब त्यसको लागि अब सुप्रिम कोर्टले गर्नुपर्छ।
जस्तो प्रकारले हाम्रोहरूले अब हाम्रै ठाउँबाट है धेरैजनाले यति बेला दाबी गरिरहनु भएको छ नि 371F को एचमा चाहिँ आर्टिकलको हिसाबले नै यो संवैधानिक रूपमा नै अब सिक्किमको हो भन्ने उहाँहरूले भनिरहनु भएको छ, सिक्किमले लिनुपर्छ भन्ने दाबी उहाँहरूले गरिरहनु भएको छ। तपाईँ एकजना संविधानको पनि अब एउटा ज्ञान राख्नुहुन्छ होइन, धेरैवटा कुराहरूमा तपाईँले अध्ययन पनि गरिरहनु भएको छ, अध्येता पनि हुनुहुन्छ, यस कुरालाई चाहिँ तपाईँ विशेष गरी कसरी लिनुहुन्छ?
हेर्नुहोस्, त्यो 371F को एचमा जुन मेन्सन गरेको छ नि त्यो एसेट्सहरू विदिन अर विदाउट होइन, आउटसाइड अफ सिक्किमको टेरिटोरीको उहाँहरूले लिनु सक्छ भन्ने, त्यो चाहिँ भेग छ नि त। कुन कुन एसेट्स हो भनेर कन्स्टिट्युसनले त्योलाई उयो त्यसको परिभाषा छैन, त्यसलाई डिफाइन गर्नुपर्ने हो नि त कि कुन एसेट्स हो भनेर। अनि अब सिन्स अब यो 371 FHहरू सबै अब कन्स्टिट्युसनमा छ, अब यसलाई इन्टरप्रेट गराउनुको लागि चाहिँ कन्स्टिट्युसन इन्टरप्रेटर एउटै हुन्छ, सुप्रिम कोर्ट। अब त्यहाँ इन्टरप्रेट उहाँहरूले गराउनु पऱ्यो कि यो एसेट्सहरू कुन कुन एसेट्सहरू छ, त्यो गऱ्यो भने चाहिँ हामीलाई पिक्चर क्लियर हुन्छ। अदरवाइज अब त्यो किन हाल्यो, अब त्यो इन्ट्रेस्टिङ छ नि त, किनभने हो अब जस्तो हामीले मान्छौँ, जस्तो हामी दार्जिलिङमा भुटिया बस्तीको मोनेस्ट्री जुन गुम्बा छ, गिङमा मोनेस्ट्री, त्यहाँको कति खजानाहरू उता तिर्छ या पर सिक्किमबाट सिक्किमको दरबारले नै हेर्छ भन्ने हामी सानो छँदा हामीले सुनेको थियौँ। त्यो एसेट्स होला, त्यसो भए त्यो एसेट्स हुनसक्छ। त्यो एसेट्स चाहिँ अब 371 FH को त्यो एसेट्सहरूलाई चाहिँ क्लियरली डिफाइन गर्नुपर्छ कि दार्जिलिङमा चाहिँ कुन कुन एसेट्सहरू रहेछ, कि भूभाग नै छ। यो क्लियर नभइन्जेलसम्म चाहिँ अलिक काम गर्नु साह्रो छ। अनि यो माग चाहिँ अब दार्जिलिङले भन्दा ज्यादा चाहिँ सिक्किमले गर्नुपर्छ, किनभने सिक्किमको सम्पत्ति हो नि त। जसको सम्पत्ति छ उहाँले क्लेम गरेको राम्रो, म चाहिँ त्यसो लाग्छ। उहाँले क्लेम गरेर उहाँहरूकै फाइदा हुन्छ, उहाँको रेभिन्यू निक्लेर जे भए पनि सम्पत्ति आफ्नो सम्पत्ति हो। त्यो जबसम्म कन्स्टिट्युसनले त अब त्यो खाली दिएको छ अब होइन, अब तपाईँकोमा जानुपर्छ, त्यो वापस आउनुपर्छ भनेर त्यो 371 FH त्यो लेखेपछि कुन एसेट्सहरू त्यसलाई चाहिँ डिफाइन गर्नु सकेर त्यो ए फल्ना त्यहाँदेखि चाहिँ यो एसेट रहेछ भनेर त्यहाँदेखि माग चाहिँ माग्यो भने चाहिँ संवैधानिक माग पनि हुन्छ। त्यहाँदेखि त्यति इन्ट्रेस्टिङ हुन्छ कि त्यहाँदेखि चाहिँ अब त्यो पार्लियामेन्टले दिनुपर्ने हो कि सुप्रिम कोर्टको अर्डरमा वापस सिक्किममा जान्छ, त्यो चाहिँ इन्ट्रेस्टिङ हुन्छ, सबैलाई इन्ट्रेस्टको कुरा हो यो चाहिँ।
साकालजी, जस्तो तपाईँ आफैले पनि भन्नुभयो, जति पनि गोर्खाहरू छ पहाडको, दार्जिलिङ पहाडको गोर्खाहरूको एउटा मात्रै जुन चाहिँ एस्पेक्टलाई फुलफिल गर्नु सक्ने चाहिँ अलग राज्य गोर्खाल्यान्ड हो, तपाईँ आफैले पनि भन्नुभयो है। तर यति बेला जति जो व्यक्ति अब हामीले धेरैजना देखिरहेका छौँ, यो लामो समयदेखि गोर्खाल्यान्डको निम्ति वकालत गरिरहेकाहरू धेरैजना है, त्यस्तैमा भर्खरैको मात्र एउटा उदाहरण ल्याउँ, हिजो अस्ति भर्खरै मोदीजी है हाम्रो प्रधानमन्त्री सिक्किम आउने त्यो अवसरमा हामीले देख्यौँ डाक्टर हर्कबहादुर छेत्री, जसले भनिरहनु भएको थियो जति पनि सिक्किम एकीकरण अथवा विलयलाई लिएर राजनीति गर्न चाहनेहरू सबैजना एकट्ठा हुनुपर्छ भन्ने प्रकारको उहाँले त उहाँको यो पदक्षेपले कस्तो खालको बुझाउँदैछ भने उहाँले अलग राज्य गोर्खाल्यान्ड चाहिँ अब नहुने रहेछ भनेर उहाँले पनि अब यसलाई बिस्तारै छोड्नु भएको हो कि भन्ने खालको सम्भावना देखिन्छ नि। अनि यस्तो पनि सम्भावना देखिँदैछ डाक्टर हर्कबहादुर छेत्रीले सिक्किम विलयको अथवा एकीकरणको मुद्दालाई नै एउटा राजनैतिक मुद्दा लिएर जाने पनि सम्भावनाहरू यो उहाँको वक्तव्यले बुझाउँदैछ है। यसलाई तपाईँ कसरी लिनुहुन्छ? यो साँच्चै नै अब गोर्खाल्यान्ड नहुने नै हो त, या त किन चाहिँ यस्तो विमुख हुँदैछ त हाम्रो ठोस मुद्दादेखि चाहिँ भन्ने के लाग्छ तपाईँलाई?
उहाँको अनुभव हो होइन, उहाँको फेरि के भन्छ राजनैतिक अधिकार पनि हो। उहाँले सिक्किम विलयको मुद्दा लिएर उहाँ अगाडि आउनुहुन्छ भन्ने उहाँको अधिकार हो, राजनैतिक अधिकार। अब त्योभन्दा बेटर चाहिँ अब हामी के चाहन्छौँ बुझ्छौँ भने उहाँ अब एउटा खपिस बुद्धिजीवीमा माग्छु जो चाहिँ यो जिटिए बनिँदा उहाँहरूको ठुलो भूमिका थियो। अनि उहाँहरूलाई त थाहा छ, किन उहाँ त कतिवटा ट्राइपार्टाइट टक्समा पनि उहाँ एटेन्ड गर्नु भएर उहाँले त्यो भित्रको कुरा बुझेका छन्। उहाँलाई लाग्छ होला कि अब नहुने रहेछ, यो बाटो यता पो हिँड्नुपर्ने रहेछ, अर्को बाटो पक्रिनु पर्ने रहेछ भनेर उहाँले सोच्छ होला, त्यो उहाँको पर्सपेक्टिभ होइन।
हजुर
अनि मलाई चाहिँ के लाग्यो भन्दा हेर्नुहोस्, उहाँले फेरि उहाँले एकपल्ट भन्नुभएको थियो कि हामीलाई अब सेपरेट स्टेट गोर्खाल्यान्डको लागि 2007 देखि लड्नु भएको गोजा मुर्मु उहाँ हुँदा। अन्त जब यो इन्टरिम सेटअपको कुरा आउँदा उहाँहरूलाई त थाहा थियो नि त, एटलिस्ट डिजिएचसी भन्दा अलिक पावरफुल बडी बनिनुपर्छ भनेर।
हजुर,
अन्त उहाँहरूले त्यहाँ काम गर्नुभएको, स्टडी फोरमहरूले पनि पुरा बनायो, बिल सिल के के बनाएको थियो, अनि त्यसमा पावरहरू कुन कुन पावरहरू ल्याउनुपर्छ भन्ने कुरा उहाँहरूले गर्नुभएको थियो। अनि अब यो बनिँदै गरेको सेटअपमा चाहिँ एउटा कानुन बनाउने होइन, विधेयक बनाउने पावर भएको बडी हुनुपर्छ भन्ने उहाँहरूले कुरा गर्दा चाहिँ यो लेजिस्लेटिभ पावर चाहिँ तपाईँहरूले पाउनु सक्नु हुँदैन भनेर सेन्टरले उहाँले भन्नुभएको छ। किनभने अहिले इलेक्टेडै भएको छैन तपाईँहरू, इलेक्टेड बडी बनिसकेपछि चाहिँ पछि तपाईँहरूले चाहिँ माग्दा हुन्छ भन्ने कुरा उहाँले गर्नु, त्यो मलाई त ठिक लाग्यो।
उहाँकै बयान अनुसार।
भनेपछि सेन्टरले चाहिँ हामीलाई प्रमोसन बिस्तारै गर्ने रहेछ भनेर मैले सोचेँ। पहिला डिजिएचसीलाई पनि त डमरू हो भन्थ्यो, त्यहाँदेखि पछि बाघ बनिन्छ भन्थ्यो, त्यसलाई अलिक राम्रो पालन पोषण गरेर होइन। अन्त मलाई इन्ट्रेस्टिङ लाग्यो, ठिकै छ जिटिएमा अहिले एक्जिक्युटिभ पावर खालि रहेछ, पछि चाहिँ लेजिस्लेटिभ पावर दिने रहेछ भनेर सोधेँ। अब के सेन्टरले त्यसो भनेछ नि त, अब इलेक्टेड बडी भएपछि खालि तिमीले लेजिस्लेटिभ पाउँछ, पहिला हामी तिमीलाई दिनु सक्दिनँ भन्ने त्यस्तो कुराहरू गरेर नि त ठिकै छ। अब 11 के अरे यो सेपरेट स्टेटहुड प्राप्तिको लागि यत्रो आन्दोलन भएर 11 ट्राइपार्टाइट मिटिङ भयो, त्यहाँदेखि बनियो। अब इन्टरिम सेटअप नामै इन्टरिम भनेपछि अन्तरिम त टेम्पोररी टाइपको, अब यसले अर्कै लजिकल कन्क्लुजनमा पुग्नुपर्ने, हायर अर्को के छ यसको गन्तव्य त्यहाँ पुग्नुपर्ने हो हामी मान्छे। अब यसलाई चाहिँ अब हर्क सरले भनेको जस्तो लेजिस्लेटिभ पावर यसमा इन्कर्पोरेट गराउनु पर्ने, अब यो चाहिँ कसरी हुनसक्छ भन्ने म चाहिँ बाटो चाहिँ त्यो मान्छु, यसलाई रिभ्यू गराउनुपर्छ। जिटिए ठिकै छ, सहमतिमा सेन्टर र राज्यको सहमति हामी चलाइदिन्छौँ, एक्जिक्युटिभ पावरहरू जति दिएको छ, अब हामी त्यसमा पावर सेयरिङको के के छ, ट्रान्सफर अफ पावरहरू छैन, सब्जेक्ट त्यो सबै लिएर मजाले काम गर्नु पऱ्यो। अन्त सेक्सन 55 मा अडिट रिपोर्ट छ, यो जिटिएको फङ्सनिङ रिपोर्ट छ, सबै बनाएर त्यो दस्तावेजहरू रेडी पारेर सेन्टरलाई पनि बुझाउनु पऱ्यो रिभ्यूमा। अन्त रिभ्यूमा चाहिँ हेर्नुहोस्, हामीले यो जिटिए बडीलाई तपाईँहरूले जुन हिसाबले हामीलाई दिएको थियो यो बडी हामीले राम्रो चलायो, अब हामी प्रमोट हुन चाहन्छौँ, अपग्रेड हुन चाहन्छौँ, अब हामीलाई कानुन बनाउने पावर पनि दिनुहोस्, संवैधानिक मान्यता दिनुहोस् होइन, कन्स्टिट्युसन त्यो रिकगनाइज भएको बडी दिनुहोस् भनेर त्यतापट्टि गयो भने चाहिँ म चाहिँ त्यो अप्रोचमा छु। त्यसो भए चाहिँ मलाई सजिलो लाग्छ, यो यसमा वैधानिकता पनि छ होइन, यो लेजिटिमेट हो कि त्यो सरकारले होइन भन्नु सक्दैन, त्यो तरिकाले जानुपर्ने। तर यहाँ त जिटिएको रिभ्यू नगरी फेरि जबरजस्ती जिरोमा गएर हामी फेरि गोर्खाल्यान्ड ल्याउँछौँ भनेर त्यो त्यत्रो हाम्रो ऊर्जा पनि छैन, समय पनि छैन, त्यत्रो वर्ष हामी लड्यौँ होइन। त्यहाँ आफ्टर 11 ट्राइपार्टाइट मिटिङको कुरा हुन्छ। अब जिटिएको रिभ्यू गर्नुपर्छ, रिभ्यूमा हामीलाई के चाहिन्छ भने त्यसलाई सरकारसँग डिस्कस गर्नु पऱ्यो नि त। त्यसो गऱ्यो भने चाहिँ होला, नभए चाहिँ सरकारले हामीलाई पत्याउँदैन। त्यत्रो गर्दा त एउटा जिटिए थमाइदिएको छ भने चाहिँ अब पनि हामीले त्यसरी डाइरेक्ट अप्रोच गऱ्यौँ भने हाम्रो समयको व्यर्थ खालि हुन्छ, वेस्ट।
पक्कै पनि साकालजी, यहाँले भन्नुभयो जस्तै अब यो विषय जुन चाहिँ हाम्रो संवैधानिक रूपमा हामीले जे पाउनुपर्ने हो त्यो पाउनुपर्छ भन्ने होइन, हामीले अलग राज्यको मागहरूलाई लिएर यो जति पनि कुराहरू छ यो त अहिलेको मात्रै माग होइन नि त, अब सरकारलाई पनि थाहा छैन भन्नु पनि सुहाउँदैन, यो फेरि बुझाउनुपर्छ भन्ने पनि लाग्दैन। विशेष गरी चाहिँ के लाग्छ तपाईँलाई, हाम्रोबाट जो प्रतिनिधित्व गरेर गइरहनु भएको छ हाम्रो विभिन्न मुद्दाहरूलाई लिएर उहाँहरूकै कमजोरी हो जस्तो लाग्छ, या त किन सरकारले नै हामीलाई अब अलिकति हेलचेक्राइ गरेको हो, के लाग्छ यहाँलाई आफ्नो विचारमा चाहिँ?
फेरि यस्तो हुन्छ, स्टेट फर्मेसनमा एउटा चिजमा हामीले क्लियर हुनुपर्छ। जस्तो हामी आन्दोलनमा के छ भन्दा हाम्रो इमोसनल क्वेसन भन्छ नि, भावना बढ्छ हाम्रोमा, त्यो हुनुपर्छ। तर फेरि यो टेबलमा गएपछि टेबलमा भावनाको काम लाग्दैन नि त, भावनाको काम सडकसम्म खालि हो। हामी प्रोटेस्ट गर्छौँ होइन, मिटिङ गर्छौँ, जुलुस नारामा हेर्छौँ, त्यो सबै त्यो माग जुन छ हाम्रो छुटेर त्यसलाई भावनाको त्यो ठिकै छ। तर टेबलमा पुगेपछि चाहिँ तर्क सुरु हुन्छ, त्यहाँ त रेसनल डिबेट गर्नुपर्छ त्यहाँ त होइन। त्यति बेला के हुन्छ त्यो चाहिँ हामीले याद गरेको छैनौँ। त्यति बेला हामीले जुन प्रतिनिधि पठाउँछौँ उहाँ सक्षम छ छैन, किन प्रतिनिधिको हातमा हुन्छ, असल प्रतिनिधि छ, एउटा एस्ट्युट लिडर हुनुपर्छ, उहाँले केही न केही बार्गेनिङ राम्रो गर्नु सक्नुपर्छ। तर त्यहीँ गएर अलिकतिको त्यो बजेटमै मिलेर आउँछु, मैले यति भए भइगयो भन्ने नेता पठायौँ भने फेरि हामी डुब्छौँ। त्यही भएको 300 क्रोड्समा जिटिएले इकोनोमिकली पनि त्यो डिबेट गऱ्यो भने पनि त्यो 300 करोडले कहिले पनि दार्जिलिङलाई पुग्दैन। योभन्दा आधा पपुलेसनले सिक्किममा कति 14,000 करोडको स्टेट बजेट निकाल्छ, हाम्रो उनीहरूको डबल पपुलेसन चाहिँ 300 करोडमा त्यो हुनु, त्यो इकोनोमिकली त्यो मिल्नै मिल्दैन खास। त्यो इकोनोमिक्सको तौरमा डिबेट गऱ्यो भने मिल्दैन। यस्तो डिबेट भएन त, किनभने हाम्रो मान्छेले चाहिँ ब्लाइन्डली नेतालाई फलो गर्दैछ नि त, एउटा त्यो। अर्को अब राज्य प्राप्तिको लागि अब कसैले पनि भन्दैन कि कसरी हुन्छ भनेर, होइन, यो फर्मुला कसलाई पनि थाहा छैन भन्ने खाले सबलाई चाहिएको छ।
हजुर
त सरकारलाई त थाहा छ नि, सरकार यस्तो भारत देश चाहिँ बहुभाषिक होइन, बहुसांस्कृतिक बहुजातीय देश भएकोले उनीहरूलाई केन्द्र सरकारलाई राम्रो थाहा छ कि यस्तो आवाजहरू ठाउँ ठाउँबाट यो क्षेत्रीयता बचाउनुको लागि होइन, क्षेत्रीयवादको नाममा त्यस्तो आवाजहरू आउँछ नि त। कामतापुर अरे त्यस्तो थुप्रो छ होइन, थुप्रै स्टेट्सहरूले के अरे डिस्ट्रिक्ट्सहरू मिलेर स्टेट्स माग्दैछ, त्यस्तो जग्गाहरू छ नि त।
हजुर
त्यो भाषाको आधारमा, उनीहरूको जाति एथनिसिटीको आधारमा बोडोले मागेकै हो, अब त्यो सबै थाहा छैन, अब त्यो सबै मिलाउनु सक्नु पऱ्यो सेन्टरले।
हजुर हजुर
अनि यदि राज्य प्राप्ति हुन्छ भने चाहिँ कसरी हुन्छ भन्दा सिम्पल पनि छ, डिफिकल्ट पनि छ। फर्मुला अब कन्सेन्ससमा आउनु पऱ्यो। अन्त मैले अघि कुरा गर्दै थिएँ यहाँ कि तेलङ्गाना कसरी भयो भन्ने कुरा, जब 2017 को त्यो जोड आन्दोलनमा जिएमसिसी यहाँ गोर्खाल्यान्ड कमिटी गएको थियो नि, एउटा कम्बाइन दिल्लीमा जाँदा त्यति बेला त्यस्ता होम मिनिस्टर राजनाथ सिंहलाई तर्क गर्छ कि तपाईँले तेलङ्गाना दिनु सक्नुहुन्छ भने चाहिँ हामीलाई किन भन्नुहुँदैछ वेस्ट बेङ्गलको थ्रु आउनु भनेर भन्दा तेलङ्गानाको केस सेपरेट केस हो, स्पेसल केस हो भनेर सम्झाइ पठाएको छ। अब स्पेसल केस के हो त्यो बुझ्नु पऱ्यो नि त हाम्रो मान्छे। अनि अब यो कुरा चाहिँ यस्तो हुन्छ, अब स्पेसल केस एउटा चाहिँ यो हो, एउटा केस कि तेलङ्गानाहरू बनिँदा, उत्तराखण्ड बनिँदा, झारखण्ड बनिँदा चाहिँ यो ब्युरोक्राट्सहरूले एउटा वर्ड युज गर्छ, बाइपार्टिसन कन्सेन्सस भन्ने होइन। दुइटै ठुल्ठुलो पार्टीले, राष्ट्रवादी पार्टीले, राष्ट्रिय पार्टीले यो बीजेपी र कङ्ग्रेसहरूको सहमति भइसकेको हो नि त। उहाँको पास्टको हिस्ट्री पल्टायो भने त्यहाँनिर उनीहरूको एकअर्काले सपोर्ट गरेको छ। र हाम्रोमा त्यस्तो दार्जिलिङमा त कहिले छैन। दार्जिलिङमा कहिले बीजेपी र कङ्ग्रेस दुइटै डिस्ट्रिक्ट कमिटीदेखि लिएर स्टेट कमिटीदेखि लिएर नेसनल कमिटीसम्मको स्तरमा कहिले यो माथि सहमति आएको छ? इम्पोर्टेन्ट त त्यो हो। हामी उनीहरूको बाइपार्टिसन कन्सेन्ससको कारणले गर्दा स्टेट भयो भनेको छ। अब हामीले त्यो माहौल परिवेश सृजना गर्नुपर्छ।
हजुर। भनेपछि सहमति धेरै ठुलो भूमिका खेल्छ।
कङ्ग्रेस अब राष्ट्रिय पार्टी कङ्ग्रेसले पनि बीजेपीले पनि दुईटाले यस गर्नु सक्नु पऱ्यो नि।
हजुर।
र आज सवाल यो आउँछ नि त कि हाम्रो दार्जिलिङ डिस्ट्रिक्टको district BJP committee, district Congress कमिटीले के यसमा सिफारिस गरेको छ कि हाम्रो गोर्खाल्यान्ड राज्य हुनुपर्छ भनेर स्टेट कमिटीले गरेको छ? त्यो एउटा च्यानल त अब त्यसमा हामीले ज्यादा जोड दिनुपर्ने, तर हामीले चाहिँ ज्यादा भावुक भएर नाला के अरे यो जुलुसतिर होइन, नारा जुलुसतिर लाग्यो, आन्दोलनमा गएर पब्लिक प्रपर्टीहरूमा अब रिसको झोकमा भत्कायो, लास्टमा केस खाएर दुःख हामीले पायौँ। त्यस्तो भएछ नि त। अबको आउँदो समयमा चाहिँ त्यो के हुन्छ अलिकति त्यही गरेर अब सबै पाठ सिक लिनुपर्छ। इतिहासमा हामीले विगतको दिनहरूमा गल्ती गरेको डल्लै सिकेर अरू स्टेट कसरी बन्यो, अन्त सरकारलाई कसरी हामीले कन्भिन्स गर्न सक्छौँ होइन, पार्टीहरूलाई कसरी कन्भिन्स गर्न सक्छौँ, नेसनल पार्टीहरूलाई, त्योतर्फ हामीले बौद्धिकता होइन, बौद्धिक आन्दोलन गर्नैपर्छ। त्यसमा हामीले फुल ऊर्जा लगाएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
जस्तो प्रकारले अन्य स्टेटहरू फर्मेसनको कुराहरू आइरहँदा हाम्रो क्षेत्र त त्यसै पनि संवेदनशील क्षेत्र, त्यसै त्यसको साथसाथै अब अहिलेसम्म जति पनि हाम्रो देशभित्रको पार्सियली एक्सक्लुडेड एरियाहरू थियो लगभग सबै नै राज्य भइसकेको हामीले स्टेट फर्मेसन भइसकेको हामीले देख्छौँ है। जियो पोलिटिकल हिसाबले नै हेर्नु भने पनि हाम्रो क्षेत्र मात्रै चाहिँ यति बेलासम्म पनि अब धेरैवटा कुरा एउटा इभन एउटा युटीको लागि पनि सबै एक हुन सकेको छैन। अब सम्पूर्णले नै बुझाइनै पर्छ, अझै पनि बुझाउनै पर्छ भन्ने नै भइरहेको छ, सरकारले बुझेको छैन भन्ने प्रकारको नै हाम्रो नेताहरूलाई भनिरहनु भएको, प्रतिनिधिहरूले भनिरहनु भएको हामी देख्छौँ है। यो कुरालाई तपाईँ कसरी लिनुहुन्छ? हाम्रो क्षेत्र यसरी एउटा स्पेसल स्टेटस हुँदाहुँदै पनि किन यति साह्रो ढिलाइ, अब एक वर्ष 100 वर्ष त्योभन्दा पनि अझै धेरै भइसक्यो होइन, यति लामो दीर्घ समय किन लागेको जस्तो लाग्छ यहाँलाई?
यसको ऐतिहासिक उयो छ कारण। अब हामी पऱ्यो कहाँ, यता दार्जिलिङ डिस्ट्रिक्ट पऱ्यो, बेङ्गल प्रेसिडेन्सी फोर्ट विलियमबाटै कन्ट्रोल गर्थ्यो। अनि ब्रिटिसहरूले आफ्नो इन्ट्रेस्टको लागि पार्सियल एक्सक्लुडेड एरिया बनाएर पनि राखेकै हो। पछि अब हामीलाई दुःख कहाँबाट सुरु भयो भन्दा पार्सियल एक्सक्लुडेड एरिया डिक्लेयर गर्यो 1935को गभर्मेन्ट अफ इन्डिया एक्टदेखि। त्यो पछि अब भारत स्वतन्त्र भयो। भारत स्वतन्त्र भएपछि हामी पार्सियल एक्सक्लुडेड एरिया चाहिँ फिफ्थ सेड्युल हुनुपर्ने हो, जो ठक्कर कमिटीले चाहिँ अब रिपोर्ट बुझाएको थियो नि त। एक्सक्लुडेड एरिया आसामकोहरू जस्तो बोरदोलोई कमिटीले सिक्स सेड्युल बनायो, त्यसरी अब अपार्ट फ्रम आसाम अरू पार्सियल एक्सक्लुडेड एरियालाई एबी ठक्करको अन्डरमा एउटा कमिटी रिपोर्ट बनाउनु लगाएको थियो नि त। त्यो त्यति बेला हामी पऱ्यौँ न, फेरि हाम्रो फर्स्ट त्यहाँबाट हामी चुक्यौँ सम्बलपुर, अन्त एउटा चाहिँ तिनवटाको त रिकमेन्डै गरेन दार्जिलिङलाई मिलाएर। त्यहाँदेखि हामी फिफ्थ सेड्युलमा गयौँ। एटलिस्ट फिफ्थ सेड्युलमा गएको भए हामीले कन्स्टिट्युसनल ग्यारेन्टी भएको एउटा एडमिनिस्ट्रेसन पाउँथ्यौँ नि, अलिकति राम्रो हुन्थ्यो। त्यहाँदेखि भारतको रिपब्लिक के अरे यो कन्स्टिट्युसन पनि आयो 26 जनवरी 1950देखि। त्यहाँदेखि यहाँ हामी नर्मल डिस्ट्रिक्ट भएर बाँच्यौँ। त्यो पनि दुईवटा कानुन चाहिँ पछि 1954मा एब्जर्ब एरियाज एक्ट इनेक्ट गरेर होइन, त्यो त्यहाँदेखि हामीलाई त्यो पनि लागू लगाएर हामीलाई नर्मल डिस्ट्रिक्ट बनायो। अब हामी ऐतिहासिक कारण के भन्दा हामी पऱ्यौँ बङ्गालमा। अब त्यति बेला माग्नु त मागेको नि त डम्बरसिंह गुरुङहरूले, उहाँहरूले पनि मागेको, हरबहादुर गुरुङहरूले उहाँहरूले चिठीहरू लेखेको, गोर्खा लेखेको थियो त्यति बेला, माइला बाजीहरूले गोर्खास्तानहरू मागेको थियो। तर हामी केमा पऱ्यौँ भन्दा हामीले साह्रै हामी यस्तो स्टेटमा पऱ्यौँ जुन स्टेटको सिएम एकदमै पावरफुल थियो, बिसी राई, डक्टर बिसी राई। उहाँको पावरफुल लबी, उहाँ नेहरूको फिजिसियन पनि मैले सुनेको थिएँ, उहाँको पर्सनल फिजिसियन, उहाँ एकदमै क्लोज। अब प्राइम मिनिस्टरसँग दिनरात हुने प्राइम मिनिस्टर नेहरू अब कतिको पावरफुल त, उहाँसँग यस्तो घनिष्ठ सम्बन्ध भएको चिफ मिनिस्टरको अन्डर, अब चिफ मिनिस्टरले त जे पनि त गर्नु सक्थ्यो नि त। अब हामी त चङ्गुलमा परेन, हाम्रो त अब त्यो इतिहासले नै हामीलाई यस्तो यस्तो राखिदियो होइन। र त एसआरसी यो स्टेट रिअर्गनाइजेसन कमिसन जब सेटअप भयो त्यति बेला हामीलाई कस्तो पाराले चङ्गो उयो फसायो एउटा षड्यन्त्रमा कि हाम्रो नेपाली स्पिकिङ चाहिँ 19% खालि छ भनेर गऱ्यो। अब ऊ सरकारसँग क्लोज हो, त्यो पाराले हामी मार खाएको। अन्त त्यो मार खाँदै मार खाँदै गएर हाम्रो अब यो बङ्गाली फेरि यिनीहरू एडभान्स जाति, उनीहरू हामी जस्तो होइन, उहाँहरूको अब अर्कै हुन्छ उनीहरूको दिमाग होइन, उनीहरू अलिकति एडभान्स जाति भएकोले गर्दा हामी एक प्रकारले कति हामी गफ पनि गर्दा हामी पन्जाबतिर भए त अस्ति हामीले पाउँथ्यौँ होला भन्ने क्या त। अब त्यस चङ्गुलमा पऱ्यो, चङ्गुलमा परेपछि अब हामी त्यतिको त्यतिको अहिलेसम्म हामी निस्किनु सकेको छैनौँ। र अरू के पो सोध्नु हुँदै थियो?
यो पार्सियल एक्सक्लुडेड एरिया हुँदा हुँदै पनि किन नपाएको, स्पेसल स्टेटस हुँदा हुँदै पनि भन्ने कुराहरू नै हुँदै थियो। तपाईँले त्यसको जवाब दिइसक्नुभयो सायद है। विशेष गरी अब अन्त्य अन्त्यतिर पनि हामी आइसकेका छौँ आजको कुराकानीको है। अब जस्तो प्रकारले जुन चाहिँ अलग राज्यकै विषयलाई लिएर हाम्रो धेरैजना अब युवा दर्शकहरू पनि हुनुहुन्छ होला, धेरैजनाले यो विषयमा यहाँबाट धेरै कुराहरू जान्ने सुन्ने उयो एउटा इच्छा पनि गरिरहनु भएको होला है, धेरैजनाले सुनि पनि रहनु भएको छ यति बेला हामीलाई। र जस्तो प्रकारले यहाँले कुरा गर्नुभयो अलग स्टेट बन्नुको लागि राज्य सरकारको जुन चाहिँ कुराहरू भइरहेको छ, तपाईँलाई के लाग्छ यो अलग राज्य गठनमा राज्य सरकारको कतिको भूमिका छ, उहाँहरूको कन्सर्न लिनै पर्छ भन्ने के कतिको यहाँलाई यो जरुरी छ भन्ने लाग्छ?
यो त ब्ल्याक एन्ड व्हाइटमै छ नि, हामीलाई स्टेटको अप्रुभल चाहिँदैन, त्यो चाहिँ नसुर्ताइ पनि हुन्छ। भोलिको दिनमा केन्द्र सरकारले दार्जिलिङ या त अरू कुनै पनि स्टेटको बाउन्ड्री घटाउनु बढाउनु त्यसको लागि पार्लियामेन्ट काफी छ, कम्पिटेन्ट छ। स्टेट गभर्मेन्टको एउटा फर्मेलिटीको लागि चाहिँ सोध्छ, त्यो पनि त्यो उसको जरुरी छैन, किनभने त्यो त छ, त्यो कन्स्टिट्युसनमा लेखेको छँदैछ। तर हाम्रो अगाडि भएको घटना चाहिँ तेलङ्गानाकै हो, किनभने म त्यति बेला आन्ध्र प्रदेशमै थिएँ, त्यहाँ त चोट झगडा भयो होइन, मानेन त्यहाँको एसेम्ब्लीले त्यसको विरोध गर्यो। अब लालुले त भनेको थियो उसको त्यो झारखण्डतिर मेरो लास के अरे माथि जानुपर्छ के के जस्तो गरेको थियो। स्टेट गभर्मेन्टको चाहिँ यो स्टेट फर्मेसनमाथि चाहिँ उनीहरूको केही भूमिका छैन। पार्लियामेन्टमा एकछिन त्यो पेपर स्प्रेहरू पनि लगाएर झगडा भएको थियो तेलङ्गानाको एमपी, आन्ध्राको एमपी होइन, उनीहरू आँखामा त्यो स्प्रेहरू लगाएर एकछिन नाटक जस्तो पऱ्यो उनीहरू। तर अब सेन्ट्रलले अब पोलिटिकल will देखाएपछि चाहिँ त्यो केही छैन त्यो।
स्टेटको केही काम छ। र अन्त्यमा है हामीले एकदमै राम्रो कुराकानीहरू गऱ्यौँ यहाँसँग, धेरै अहिलेको हाम्रो पहाडको राजनीतिलाई लिएर, हाम्रो देशकै राजनीतिलाई लिएर, राष्ट्रिय राजनीतिलाई लिएर पनि धेरैवटा कुराकानीहरू हामीसँग यहाँले राखिदिनु भयो। यहाँले महत्त्वपूर्ण कुराकानीहरू हामीसँग राख्नुभयो। हाम्रो दर्शकहरूले पनि सायद यहाँबाट धेरै कुराहरूको जानकारी लिनुभयो होला। अन्त्यमा जति पनि हामीलाई हेरेर यति बेला बसिरहनु भएको हाम्रो दर्शकहरू हुनुहुन्छ, पहाडवासी हाम्रो दर्शकहरूलाई तपाईँ आफ्नो तर्फबाट के भन्न चाहनुहुन्छ?
म अब दर्शकवृन्दलाई अब के एउटा सन्देश दिन चाहन्छु भने हेर्नुहोस्, जुन हालतमा अहिले हामी गुज्रिरहेको छौँ, हाम्रो स्पेसली हाम्रो जिटिए एरियामा होइन, त्यहाँ चाहिँ अब के भएको छ भन्दा अब तपाईँले याद गर्नुहोस्, भनेको जस्तो त्यहाँ केही कुरा ठिक भएको छैन। जुन म्यान्डेट छ जिटिएको एक्टको, त्यो म्यान्डेट फुलफिल भएको छैन। एक त सबभन्दा प्रब्लम त्यो भइरहेको छ। सर्वाङ्गीण विकासको लागि दिएको बडी होइन, आज के भयो? अब एउटा इम्पोर्टेन्ट कुरा एउटा जो हामीलाई सबलाई खट्किरहेको हो, एउटा रोजगार हो। अब रोजगार त्यहाँ छैन, पलायन हुनुपर्छ। इजरायल रहेछ अहिले फेभरेट डेस्टिनेसन, इजरायल जानुपर्छ, त्यो पनि लाख लाख तिरेर। कति त्यहाँ गएर दुःख पाउँछ होइन, त्यहाँ गएर बिमार हुन्छ, कति उतै बाहिर विदेशमै डेथ हुँदो रहेछ, अब त्यहाँ ल्याउनु पर्ने, कति ह्युमन ट्राफिकिङको शिकार बनिन्छ। अब किन अब यो किन यस्तो भइरहेको छ? हाम्रो त यहाँ त बाहिर देशमा जाने, बाहिर राज्यमा गएर उहाँहरूले पैसा पठाएर घरहरू चलिरहेको छ। त्यसलाई चाहिँ रेमिटेन्स इकोनोमी पनि भन्छ। दार्जिलिङ चाहिँ आज रेमिटेन्स इकोनोमी भइरहेको छ। यहाँ हाम्रै जग्गामा रेभेन्यू जेनेरेसन गर्नु किन सकेको छैन? पोलिसी मेकिङ बडी खोइ, डिस्ट्रिक्ट प्लानिङ बडीहरू बनिनु पर्ने खोइ, जिल्ला परिषदको फुल पावर दिएको छ जिटिएलाई, त्यसको कार्यान्वयन गरेको खोइ। अन्त हाम्रो मान्छे, हाम्रो के अरे युवाहरू चाहिँ चुपचाप पढ्यो अनि सिधै बाहिर जानुपर्ने, अब त्यो खालको छ नि त। यहाँनिर फेरि नोकरीको हामीले विगतको दिनहरूमा पनि भनेको नोकरीको हेर्नुहोस्, चुपचाप यता प्लेन्सबाट आएर डिएम अफिसको ग्रुप सिडीतिर पनि पस्दै रहेछ। अब यो कुरा कतिलाई थाहा छ, कतिलाई थाहा छैन, त्यस्तो भइरहेको छ। अब हाम्रो मान्छेहरूले किन नोकरी पाउनु सकेको छैन? यो हाम्रो क्षेत्रीयता बचाउनुकै लागि बनिएको बडीमा त रिजनल सर्भिस सेलेक्सन बोर्डहरू हुनुपर्ने, ग्रुप बीसम्म त अपोइन्ट गर्नुपर्ने हो, खोइ गरेको। Group A consultation with state government गर्नु सक्छ भनेको छ। अहिले डब्लुबिसिएसको खालि कुरा हिजो न्युजमा सुनेको, अप्सनल पेपरमा नेपाली छैन अरे, अरेबिक कि फ्रेन्चहरू छ अरे। त्यो के भन्छ, सरकारसँग मिलेर यस्तो हुन्छ खोइ क्षेत्रीयतावाद चाहिँ, यो बुझ्नुपर्ने कुरा। अब पढे लेखे भाइ बहिनीहरू चुप्प लागि बस्यो भने त्यो दमन त चलिबस्छ नि, अब अगाडि आउनुपर्छ नि। अब यो ल्याउनु सक्ने चाहिँ एउटा पोलिटिकल सिस्टम राम्रो बनाउनु सक्नुपर्छ। अब नर्सिङको कतिपल्ट कुरा निक्लिन्छ, नर्सिङको स्कुलमा, नर्सिङ जुन स्कुल छ डिस्ट्रिक्ट हस्पिटलको, अहिले हाम्रो यहाँको बहिनीहरू कति पढ्छ त्यहाँ छैन, एकदमै कम्ती छ। यो त अतिक्रमण भएको नि। अब यस्तो अतिक्रमण हुँदा त आसाममा त आन्दोलन भएको थियो, आँसुले गरेको होला सायद, अल आसाम स्टुडेन्ट युनियनले त बोडो एकर्डहरू, आसाम एकर्डहरू, सरी आसाम एकर्डहरू साइन भएको त्यति बेला होइन, राजीव गान्धीको टाइममा। त्यसरी जबदेखि लिएर अहिले जमिनमा हेर्नु, जमिन ट्रान्सफर सब्जेक्ट भएको छ भने ट्रान्सफर भएको खोइ 30% त इन्डस्ट्रियलिस्टहरूलाई दिन्छु भन्छ। अन्त हाम्रोमा यो स्वायत्तता खोसिदिइरहेको छ, न गोर्खाल्यान्ड पाउँछौँ न यो स्टेटको अन्डरमा यो अटोनोमी पाउँछौँ, दुःखै दुःख छ नि। न बाटोहरू ढङ्गको बनिन्छ, न हस्पिटलमा एडुकेटेड स्टाफ छ, भ्याकेन्सिसहरू फिलअपै गर्दैन, त्यो छ। जस्तो मैले कति याद गरेको, पे ब्यान्ड स्टाफहरूको उहाँको रिटायरमेन्ट भएपछि उहाँको बदली त फिलअपै गर्दैन रहेछ। त्यसरी हामीलाई बिस्तारै बिस्तारै कमजोर बनाउँदैछ। अब यो हामीले देखिरहेको, अब यसमा पनि नबोली बसेर रुलिङ पार्टीकै पछि हिँडिबस्यो भने हुँदैन। रुलिङ पार्टीले गर्नुपर्ने दायित्व नगरेपछि त्यो परिवर्तन ल्याउनु पर्छ। त्यो चाहिँ हो कि रुलिङ पार्टीलाई प्रेसर गराएर त्यो काम गराउनु सक्नुपर्ने। त यसो सामाजिक, आर्थिक, राजनीतिक यो क्षेत्रमा थुप्रो जग्गामा समस्या छ। अन्त यो समस्यालाई अब हामीले हेरिबस्यो भने कहिले पनि यसको समाधान हुँदैन। त्यसको लागि चाहिँ जागरुक भएर आउनुपर्छ। जागरुक भएर किन आउनुपर्छ भन्दा हामीले याद गरिहाल्यो होइन, अब यहाँनिर जुन भ्याकेन्सिसहरू फिलअप भएको छैन, अब फिलअप भएको छैन हेर्नु त कसरी फिलअप गर्दैछ, टिचरको कसरी फिलअप गर्यो, अब त्यो रुल्स बेगर फिलअप गर्दैछ, 100 पोइन्ट रोस्टरहरू छैन, एससी एसटीले एक्स सर्भिसम्यानले पाउनुपर्ने त्यस्तोहरू केही फलो छैन। सुन्दा अब अचम्म लाग्दो, एउटै स्कुलमा एउटै सब्जेक्टमा 3-4वटा टिचर छ भन्छ। अब त्यसरी त्यो रुल छैन भने त्यस्तो खालको हुन्छ नि, जो चाहिँ अब अवैध हो, अब इलिगल होइन। अब त्यस्तो हाम्रो समाजको अगाडि त्यस्तो भइरहेको छ। आफू चाहिँ कानमा तेल हालेर धृतराष्ट्र जस्तो अन्धा भएर बस्नु सक्दैन। अब यहाँ त एउटा त महाभारतै, यो अन्यायको लड्नुको लागि त महाभारतको लागि रणभूमि कुरुक्षेत्रमा आउनुको लागि रेडी हुनुहोस् भन्दै मेरो सन्देश दिएँ। यो एउटा के भन्छ, complete change, not only change होइन, अब एउटा ट्रान्सफर्मेसन नै ल्याउनु सक्नुपर्छ भन्दै मेरो सन्देश पुऱ्याउन चाहन्छु।
हवस् त, यहाँलाई आफ्नो बहुमूल्य समय हामीलाई दिनुभयो जनफ्रन्टको निम्ति र हामी सम्पूर्ण जनफ्रन्ट परिवारको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।